प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है। म आज तपाईहरुको माझ चाहिँ यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीको दुईवटा क्वेसन लिएर आएको छु। यसभन्दा अगाडिका दुईटा भिडियोमा पनि एसीमा आएका इम्पोर्टेन्ट क्वेसनहरू हामीले गरिसक्यौँ, तपाईहरुले बुझिसक्नु भएको छ। र यहाँ पनि अब यी दुईटा क्वेसन गरौँ। यी दुईटा क्वेसन गरिसकेपछि यस्ता टाइपका क्वेसनहरू तपाईहरुले जरुर मिलाउनुहुनेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ के भनेको छ भने PQR एउटा ट्रायंगलका तीनवटा भर्टिसेस हुन् भने प्रुभ the following condition भनेर हामीलाई यो कन्डिसन प्रुभ गर्न पर्ने छ। यसलाई कसरी गरौँ ल हेर्नुहोस्। अब हामीले लेखौँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू, गिभन that है, हामीलाई त के देखा त given that P plus Q plus R भनेको 180 डिग्री पनि हो, पाई रेडियन पनि हो। अब हामीले यसलाई के लेखौँ, अब P plus Q भनेपछि यसलाई 180 डिग्री माइनस के गरौँ, R गरौँ। यसलाई छोडेँ मैले 180 डिग्री लेखेँ। अब हेर्नु यसैमा यही कन्डिसनमा मैले के गर्दैछु हेर्नुहोस् है, यही कन्डिसनमा मैले एउटा कन्डिसन आयो। अब साइन लगाएँ, साइन लगाएपछि के हो, P plus Q भनेको साइन कति डिग्री भयो, 180 डिग्री माइनस R भनेको त साइन R हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यदि यसैमा कस लगायौँ भने कस P plus Q भनेको हेर्नु कस के हुन्छ, 180 डिग्री माइनस R भनेको माइनस कस R हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यसैलाई हामीले 2 ले डिभाइड गरेर, यसलाई 2 ले डिभाइड गरेर यसलाई पनि 180 डिग्री माइनस R 2 ले डिभाइड गरिसकेपछि यहाँ त कति आउँछ, 90 degree minus R upon 2 आउँछ। यदि हामीले यसलाई साइन लगाइदियौँ भने P plus Q upon 2 लगाइदियौँ भने यसलाई छोड्नु, यसमा जाँदा साइन के भइदियो त, यो 90 degree minus R upon 2 भइदियो, यो भनेको कस R upon 2 हो। यदि हामीले यहाँ यही कन्डिसनमा हेर, यही कन्डिसनमा चाहिँ हामीले यहाँ कस लगाइदियौँ भने P plus Q upon 2 लगाइदियौँ भने यहाँ cos 90 degree minus R upon 2 लगाइदियौँ भने यहाँ साइन R upon 2 आउँछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरुले लेख्नुभयो, बुझ्नुभयो होइन। अब तपाईहरुले एउटा कुरा बुझ्नुहोस्, के बुझ्नुहोस् भने अब तपाईहरुले क्लास 9 मा पढ्नुभएको थियो एउटा क्वेसन, के पढ्नुभएको थियो भने साइन 180 डिग्री माइनस थीटा भनेको साइन थीटा हो भनेर पढ्नुभएको थियो। यो यहाँ प्रयोग भयो। अर्को कुरा के भयो भने cos 180 degree minus theta भएको भए माइनस cos theta भएर पढ्नुभएको थियो, यो पनि यहाँ लागू भयो, देख्नुभयो होइन। अब साइन सुन्नु, अब के गर्ने त, अब हामीले अझै गरौँ। साइन हेर्नु, साइन 90 डिग्री माइनस थीटा भनेको यो पढ्नुभएको थियो cos theta भनेर, यो पनि पढ्नुभएको थियो। अनि कसको 90 डिग्री है, 90 डिग्री माइनस थीटा भनेको साइन थीटा हो भनेर पढ्नुभएको थियो। हेर यिनी तपाईँ के यिनीहरू के हुन् त, यिनी सबै तपाईहरुले फर्मुलाका रूपमा पढ्नुभएको थियो। मैले त्यही कुरा यहाँ युज गरेँ, तपाईहरुले देख्नुभयो है। यो त फर्मुलाको लिस्ट हो, हामीलाई काम लाग्ने। अब हामीले एलएचएसबाट सुरु गरौँ। यो तपाईहरुले लेख्नुपर्छ आफ्नो कपीमा है, राम्रोसँग बुझ्नुहोस्, यो बुझ्न गाह्रो छैन प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब गाह्रो छैन भने अब यहाँबाट सुरु गरौँ। अब हाम्रो यहाँ लेफ्ट ह्यान्ड साइड त कति छ ल हेर्नुहोस्, sine P, sine P plus sine Q plus sine कति भयो, साइन are भयो है। अब हामीले यो गऱ्यौँ, हेर्नुहोस् त यसमा।
साइन पी र साइन क्यू साइन are छ नि, यहाँ पनि sine C plus sine D को फर्मुला खोलौँ। पी प्लस क्यू यहाँ C sine C plus sine D जस्तै हो, यसको फर्मुला यसरी खोलौँ। खोल्दा कति आउँछ त? ल भन्नु, 2 साइन कति भयो? P plus Q upon 2 भयो। यहाँ कस कति भयो? P minus Q upon 2 भयो। अनि हेर्नुहोस्, यहाँ हाम्रो राइट ह्यान्ड साइडमा are upon 2 छ, कस छ, यसलाई हाफ एङ्गलमा छ, यहाँनिर के छ? साइन are छ, तर लानु पर्नेमा हाफ एङ्गलमा जानुपर्ने भएको हुनाले, सब मल्टिपल एङ्गलमा जानुपर्ने भएको हुनाले यसलाई कुन फर्मुला युज गरौँ? यो फर्मुला साइन ए भनेको 2 sine A by 2 into cos A by 2 प्रयोग गरौँ। यस्तो प्रयोग गर्दा कति भयो? 2 साइन are upon 2 भयो। यहाँ कस कति भयो? Are upon 2 भयो। तपाईँहरूले देखिहाल्नुभयो। अब हेर्नु, अर्को कुरा के ख्याल गर्नु भने sine P plus Q upon 2 भनेको त कस आर हो नि। यहाँ हेर्नुहोस् है, अब यहाँ निकाल्दाखेरि कति भयो त? यहाँनिर कस are upon 2 भयो, यहाँ cos P minus Q upon 2 भयो, यहाँ साइन के भयो? 2 साइन are upon 2 भयो, यहाँ कस कति भयो? Are upon 2 भयो। अब दुईटैमा कमन के आउँछ? 2 कस are upon 2 आयो। यहाँ हेर्नुहोस् है, अब कस भयो पी माइनस क्यू भयो, यहाँ 2 भयो, यहाँनिर के भयो त? यहाँ साइन are upon 2 आयो, देख्नुभयो। अब r upon sine r upon 2 भनेको कति हो? साइन are upon 2 भनेको यही हो। अब हेर्नु यहाँ, अब 2 कस पी अपन 2 भयो, अब कति भयो? Cos P minus Q upon 2 भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरूले के कुरा बुझ्नुहोस् भने यस्तो हामीले यस्ता टाइपको हिसाब गर्दा जहिले पनि यहाँ माइनस आउँछ, P minus Q upon 2 minus part आउँछ, यो प्लस र माइनस क्वेसन अनुसार हुन्छ। यहाँनिर सधैँभरि यही आउँछ, यहाँ प्लस हुन्छ, अरू केही हुँदैन। हामीले त अहिले फर्मुला पनि लेख्यौँ, यो तपाईँहरूले कुनै बेला बुझ्नु भएन भने यसैको प्लस आउँछ भनेर बुझे पनि हुन्छ। यहाँ के भयो त? यहाँ अपन 2 आयो, तपाईँहरूले देखिहाल्नु भयो। अब हेर्नु, अब 2 कस के भयो? पी अपन 2 भयो, देख्नुभयो। अब हेर्नुहोस् है, यहाँ कस प्लस कसै छ। अब खोल्नु, cos C plus cos D को फर्मुला खोल्दा कस सी भनेको P minus Q upon 2, D भनेको P plus Q upon 2 भयो। खोल्दाखेरि 2 कति भयो? Cos P minus Q plus P plus Q भयो। यहाँनिर यहाँ पनि अपन 2, यहाँ पनि अपन 2, यहाँ फर्मुलाको 2 राख्दा यहाँ 4 हुन्छ। यहाँनिर के भयो त? कस हेर्नु, P minus Q minus P minus Q upon कति भयो त? यहाँ पनि 4 भयो। तपाईँहरू देख्नुभयो होइन? यहाँ कस कति भयो? पी अपन 2 भयो। यहाँ कति हुन्छ हेर्नु। अब हेर्नु, यो क्यान्सल गर्दाखेरि यहाँ कति आयो त? 2 कस पी अपन 2 आयो। यहाँ हेर्नु है, यो र यो काटियो, कस कति भयो? माइनस क्यू अपन 2 आयो, देख्नुभयो होइन? अब तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, यहाँ हेर्नुहोस्, कस माइनस थिटा भनेको कस थिटा हुन्छ, भन्नुको अर्थ कस माइनस 30 डिग्री भनेको जम्मा कस थिटा हुन्छ। अब कति आयो त? यसले यसलाई मल्टिप्लाई गर्दा 4 के भयो? यो कस के भयो? पी अपन 2 भयो, यो कस क्यू अपन 2 भयो, यो कस के भयो? Are upon 2 भयो। यही नै प्रिय विद्यार्थी भाइ बहिनीहरू आरएचएस आयो, यहाँ प्रुफ आयो, तपाईँहरूले देख्नुभयो। ल यसको प्रुफलाई गरौँ है त। अब यसलाई गर्दा कसरी गर्ने भने ल हेर्नुहोस्, क्वेसन नम्बर 2 को गरौँ है त। अब क्वेसन नम्बर 2 गरौँ। गिभन that कति छ भन्नुहुन्छ भने नि, गिभन that के छ त? ल हेर्नुहोस् है, ए प्लस बी प्लस सी भनेको पाई रेडियन हो। अब अर लेख्ने हो भने ए प्लस बी भनेको पाई रेडियन, यसलाई 180 डिग्री लेख्दा पनि हुन्छ, यसलाई पनि 180 डिग्री माइनस सी लेख्दा पनि भयो। अब बुझ्नुभयो, यसै केसमा अब यो क्वेसनमा दिएको छ। यो क्वेसनमा दिइसकेपछि हामीले के गर्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू भने, ल हेर्नुहोस् है। अब यो पार्ट धेरै इम्पोर्टेन्ट छ, यसैमा लाउने हो। मैले यहाँ रातोले लेखेको कुराहरू फर्मुलाका रूपमा लेखेको छु, यिनी कुराहरू अहिले युज हुन्छन्, मैले देखाउँछु। यो पनि फर्मुलाको लिस्ट हो, तपाईहरुले बुझिहाल्नु भएको छ, देखिहाल्नु भएको छ। अब हेर्नु त, यो इम्पोर्टेन्ट कुरा हो, यसबाट तानेको। अब हामीले के गरौँ त, अब हामीलाई एप्लाइङ साइन गरौँ। साइन कति हुन्छ? साइन 180 डिग्री माइनस सी गराइदिउँ भने यहाँ साइन सी हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ साइन लाएँ, यहाँ पनि साइन लाएँ। साइन हेर्नु 180 degree minus theta equal to sine theta हुन्छ, यहाँ साइन सी भयो। अब कस लाउँदा कति हुन्छ त? 180 डिग्री माइनस सी हुने भयो, यहाँ भनेको माइनस कस सी भयो। यो फर्मुला यहाँबाट जान्नुहोस् 9 क्लासबाट। अब यसैलाई 2 ले डिभाइड गरेर लाउँदा कति हुन्छ? A upon 2 plus B upon 2, यसलाई 2 ले डिभाइड गरेँ, यसलाई पनि मैले 2 ले डिभाइड गर्दा साइन नै 2 ले डिभाइड गर्दा 90 डिग्री भयो, माइनस सी बाई 2 भयो। हेर अब कस सी बाई 2 आयो। अब तपाईहरुले यसैमा फेरि कस लगाइदिनु भयो, A by 2 plus B by 2 छ। यहाँ कस लगाइदिनु हो भने 90 degree minus C by 2 लगाइदिनु भयो भने यहाँ कति हुन्छ? साइन सी बाई 2 भयो कि भएन? भयो। हेर्नुहोस्, साइन 90 डिग्री माइनस थीटा भनेको कस थीटा हुन्छ। ए साइन 90 डिग्री माइनस थीटा भनेको कस थीटा भयो। Sine A upon 2 plus B upon 2 भएको ठाउँमा यति लेख्न पाइयो। Cos A by 2 plus B by 2 भनेको cos 90 degree minus C by 2 हो। यो कस चाहिँ चेन्ज हुन्छ, यो फर्मुला युज भयो। यो फर्मुला, यो फर्मुला, यो फर्मुला, यो फर्मुला बहुत युज भएको छ, तपाईहरुले ख्याल गर्नु है। अब तपाईहरुले यो ख्याल गरिसकेपछि अब हामीले के गर्छौँ? अब हामीले left hand limit A sorry left hand side लेख्छौँ हैन। लेफ्ट ह्यान्ड साइडमा के छ हेर्नु, साइन अब के छ? ए छ प्लस साइन कति छ? साइन बी छ, प्लस कति छ? साइन सी छ। अब हेर्नुहोस्, अब sine C plus sine D को फर्मुला खोल्नु, यिनी दुईटालाई खोल्नुहोस्। जहिले पनि दुईटालाई प्रयोग गर्नुपर्छ, अगाडिका दुईटालाई फर्मुला खोल्नुहोस्। फर्मुला खोल्दा कति आयो त प्रिय विद्यार्थी भाइ बहिनीहरू? 2 sine A plus B upon 2 भइदियो, यहाँ कस भइदियो, ए भइदियो, A minus 2 upon B भइदियो। यहाँ हाम्रो प्रुफ द्याटमा हाफ एङ्गलमा जान छ, त्यही भएर यसलाई साइन सी भनेको कुन फर्मुला? साइन ए भनेको 2 sine A by 2 cos A by 2 को फर्मुला प्रयोग गरौँ। 2 साइन ए अपन 2 र कस कति भयो? ए अपन 2 मा गइयो। ल हेर्नुहोस्, अब हेर्नुहोस् 2 sine A plus B by 2 भनेको त कस ए बाई 2 हुन्छ है। अब यहाँ कति भयो? कस भयो, ए माइनस बी भयो, देखिहाल्नु भयो होइन। अब कति भयो यहाँ? 2 साइन कति भयो? ए बाई 2 भयो, कस कति भयो? ए बाई 2 भयो, देख्नुभयो होइन। अब हेर्नुहोस्, यहाँ दुईटा आइटम छन्, यहाँ एउटा लेफ्ट ह्यान्ड साइड र यहाँ एउटा राइट ह्यान्ड साइड, दुईटैमा कमन के छ त? 2 cos A by 2 common छ। यहाँनिर कस कति रह्यो? ए माइनस बी भइदियो, 2 भयो। अब यहाँ कति छ त? यहाँ साइन ए साइन कति भयो? यहाँनिर मैले गल्ती गरेँ, यहाँ सी भएपछि त सी हुन पर्यो नि, यहाँ सी भयो, यहाँनिर कति भयो? यहाँ सी भयो, यहाँ साइन के भयो? सी बाई 2 आयो, तपाईहरुले देख्नुभयो। अब हेर्नुहोस् 2 cos A upon 2, ल हेर्नुहोस् अब cos A minus B upon 2, ल हेर्नुहोस् साइन सी बाई 2 भनेको कस यो हो। अब कति भयो? Cos A plus B upon 2 भयो। ल हेर्नुहोस् अब फेरि के खोल्नुहोस्? कस ए अपन 2 लेख्नुहोस्। अब यहाँ हेर्नु कस सी प्लस कस डी को फर्मुला खोल्नुहोस्। यहाँ अपन 2 अपन 2 भएको कारणले cos A minus B plus A plus B भयो। यो सबैलाई सी सम्झनुहोस्, सबैलाई डी सम्झनुहोस्। यसका मुनि 2 छ, फेरि अर्को फर्मुलाको 2 ले गर्दा यहाँ 4 भयो, फेरि कस के भयो? A minus B minus A minus B भयो। यहाँ पनि कति भयो? 4 भयो है। अब तपाईहरुले के गर्नुभयो? कस ए अपन 2 भयो है। अब ए अपन 2 भयो। अब तपाईहरुको ए अपन 2 भयो भने माइनस 2 साइन सी, यहाँनिर फेरि हामीले हेर्न गल्ती गरिएछ, यहाँ माइनस फर्मुला छ, यहाँ माइनस छ, सबै ठिक छ प्रिय विद्यार्थी भाइ बहिनी, यहाँ माइनस छ, यहाँ माइनस छ, यो माइनस भयो भने अब हामीले कुन फर्मुला यो खोल्नु पर्ने भयो। यो खोल्दा के भयो त? अब यहाँ पनि साइन एन्ड साइन भयो, ठिक छ। अब कति भयो? यहाँ पनि कति आइदियो त? यो ए प्लस बी, यो डी माइनस सी छ त्यहाँ, A plus B minus A plus B भयो। अब ठ्याक्कै यहाँ आइयो, यहाँ कति भयो? साइन भयो है। अब हेर्नु, अब यहाँ 2 साइन कति भयो? साइन बीबी काटेपछि ए अपन 2 भयो। यहाँ साइन कति ए काटेपछि साइन कति भयो? यहाँ बी अपन 2 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब यहाँ गर्दा यसले यसलाई मल्टिप्लाई गर्दा कति? 4 भयो। साइन कति भयो? साइन ए अपन 2 भयो। साइन कति भयो? बी अपन 2 भयो। यहाँनिर कति भयो त? अब कस कति भयो यहाँ हाम्रो? अब यहाँ हाम्रो लिने बेलामा हामीले गल्ती गरिएछ है। यहाँ सी हो, यहाँ के हो? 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 यहाँ सी हो। ल यहाँ सी अपन 2 भयो। ल अब गर्दाखेरि कति भयो? यहाँनिर कस सी अपन 2 भयो। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो के भयो? आर एस एस के भयो? यहाँ पिआरओ भिटी प्रुभड भयो। ल देख्नुभयो हैन प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले के गर्छौँ भने नि, अब हेर्नु, ल अब भाइ बहिनीहरू हामीले यति त हामीले जेमा पनि लेख्न पर्छ नि। ल अब हामीले के सुरु गरौँ त? अब लेफ्ट ह्यान्ड साइड सुरु गरौँ। लेफ्ट ह्यान्ड साइडमा के छ? यहाँ र साइन ए छ प्लस साइन कति छ? बी छ, माइनस कति छ? साइन सी छ। अब हेर्नुहोस्, sine C plus sine D को फर्मुला खोल्दा कति हुन्छ? ल हेर्नुहोस्, जसरी खोल्दा sine A plus B upon 2 भयो। यहाँ कति भयो? यहाँ cos A minus B upon 2 भयो। अब माइनस 2 साइन, हेर्नु है यहाँ रिजल्ट त हाफ एङ्गलमा छ, त्यही भएर यसलाई हाफमा लान कुन फर्मुला प्रयोग गर्नु पर्यो? यो फर्मुला प्रयोग गर्नु पर्यो। 2 साइन सी अपन 2, यहाँ कति भयो? कस सी अपन 2 छ। अब हेर्नु त, 2 sine A plus B by 2 भनेको त 2 sine A plus B by 2 भनेको यहाँ कति हो त? यहाँ हेर्नुहोस्, यहाँ कस सी बाई 2 हो, यहाँ कति भयो? Cos A minus B upon 2 भइदियो होइन। माइनस 2 कति भयो? साइन सी बाई 2 भयो। यहाँ कति भयो? कस सी बाई 2 भयो। तपाईँहरूले देखिहाल्नुभयो होइन। अब हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब 2 कस सी हेर्नु बाई 2 दुईटैमा कमन छ। यहाँ cos A minus B upon 2 आयो, माइनस साइन कति आयो? सी अपन 2 रह्यो, दुइटै बाहिर गएपछि है। अब हेर्नुहोस् 2 कस कति आयो? सी अपन 2 आयो। यो कस त A minus B upon 2 भयो, माइनस हेर्नुहोस् है साइन सी बाई 2 भनेको कति हो त? यहाँ हेर्नु यो कस कति भयो? A plus B upon 2 भइदियो। ल हेर्नुहोस् अब कति भयो? 2 कस सी बाई 2 भयो। हेर्नुहोस् अब फेरि खोल्नुहोस् कस सी माइनस कस डीको formula 2 sine A minus B plus A plus B upon 4 भयो।
यसका मुनि पनि यो फर्मुला पनि 2 छ, यसका पनि 2 छ, अपन फेरि 2 छ, त्यसलाई मिलाउँदा A minus B plus A plus B upon 4 हुन्छ। अब हेर्नु यो साइन भयो ए माइनस बी माइनस यो डीमा ए प्लस बी, यो डी माइनस सी हुन्छ, ए प्लस बी अगाडि यो पछाडि माइनस ए प्लस बी हुन्छ। यहाँनिर यहाँ 4 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नु कति हुन्छ त, 2 कस सी अपन 2 भयो, यो 2 साइन कति भयो, बी काटेपछि ए अपन 2 भयो, यहाँ साइन कति भयो, ए काटेपछि बी अपन 2 भयो, देख्नुभयो होइन। अब कति भयो, यहाँ 4 भयो, साइन कति भयो, ए अपन 2 भयो, साइन कति भयो, बी अपन 2 भयो, कस कति भयो, सी अपन 2 भयो। यो भनेको कति हो, आरएचएस भयो। यसलाई हामीले के लेख्न सक्छौँ, प्रुफ लेख्न सक्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नु, अब हामीले यस्ता टाइपका क्वेसनहरू लगभग सक्यौँ। यस्ता टाइपबाट एससी इक्जामिनेसनमा क्वेसन सोध्यो भने तपाईँहरूले मेरो भिडियो फर्स्ट र सेकेन्ड राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूले जस्तो क्वेसन आए पनि मिलाउनुहुन्छ। अब म तपाईँहरूको मार्च फोर्थ भिडियोमा मैले sine 2A sine 2B sine 2C टाइपका क्वेसनहरू लिएर आउँछु। ती क्वेसन पनि हदै इम्पोर्टेन्ट छन्। त्यहाँ एउटा क्वेसन गरिसकेपछि त्यस्तै टाइपका धेरै क्वेसन गर्न सकिन्छ। त्यही भएको कारणले भिडियो नछुटाइकन हेर्नुहोला है। अब फोर्थ भिडियो तपाईँहरूलाई छुट्याउनै मिल्दैन, नछुटाउनु होला भन्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।